जस्तै अब क्रिसमस मान्नु हुँदैन भन्ने कुरा उहाँहरूले जुन तर्क गर्नुहुन्छ, एक प्रकारले बाइबलमा क्रिसमस मान्नुपर्छ भन्ने कुरा उल्लेख त गरेको छैन, तर पनि जुन कुराहरू चाहिँ भनौँ न मण्डलीले चाहिँ यो कुराहरू मान्दै आइरहेको छ, सेलिब्रेसन गर्दै आइरहेको छ, तर उहाँहरूले चाहिँ बाइबलबाट नै प्रमाणित गर्न खोज्नुहुन्छ कि वास्तवमा क्रिसमस चाहिँ मनाउनु हुँदैन भन्ने कुरा। यसको बारेमा चाहिँ तपाईँले के भन्नुहुन्छ?
नौलो विषय होइन, उहाँहरूले उहिलेदेखि नै यो कुरालाई एकदमै ठुलो मुद्दामा राखेर उठाउँदै आएको हामीले देखेका छौँ। र किन उठाउँछ भने, किनभने हेर्नु, झुटो शिक्षकहरूको एउटा चिन्ह नै के हुन्छ भने, मण्डली इतिहासमा पढ्नु, उनीहरूले जहिले पनि चलिआएको परम्परामाथि प्रहार गर्छ। किन प्रहार गर्छ? ताकि त्यो परम्परामा रहेका मण्डली, त्यो मेन स्ट्रिम चर्चलाई उनीहरूतिर आकर्षण गर्नको लागि, आफ्नो सङ्ख्या बढाउनको लागि, आफ्नो फेम प्रख्यातिको लागि र पैसाको लागि अभियसली यो काम झुटो शिक्षकहरूले गर्छ। किनभने यति वर्ष लामो ट्रेडिसन छ, त्यो ट्रेडिसन, त्यो कल्चरलाई उनीहरूले बिथोल्न चाहन्छन्। र त्यो मात्र होइन, उनीहरूले रोहित थापा, कथित अगमवक्ता रोहित थापाले भनेको कि चर्चको भेटी दशांशहरू चाहिँ खालि विधवाहरूलाई मात्र जानुपर्छ, ड्रम सेट किन्नलाई होइन, चर्च बनाउन होइन। हेर्नुहोस्, यस्तो यस्तो कुरा गर्छ कि उनीहरूले, ताकि युवाहरूलाई सोच्न बाध्य गराउँछ र जुन क्लासिकल ट्रेडिसनल कन्जर्भेटिभ कल्चर छ नि, त्यसलाई बिगारेर उनीहरूले नयाँ स्थापना गर्न चाहन्छ। अनि क्रिसमसको बारेमा उनीहरूले धेरै कुरा यस्तै अबाइबलीय कुरा भन्दै आएको छ र मैले भिडियो पनि बनाएको थिएँ गत वर्ष कि शिक्षक जो हिमालयन जोसुवाको शिक्षक सोलेमान राईले क्रिसमस को विरुद्धमा धेरै तर्कहरू ल्याएका थिए। यसरी बुझ्नुपर्छ मेरो विचारमा, बाइबलमा क्रिसमस मनाऊ भनेर कहीँ पनि छैन,
हजुर।
तर बाइबलमा क्रिसमस नमनाऊ भनेर कहीँ पनि छैन है। अब बाइबलमा छैन, कति कुरा लेखेको छैन कि। अब एउटा फन्नी कुरा भनिदिउँ म तपाईँहरूलाई, प्रभु येशू क्रिस्ट बाइबलमा टोयलेट गएको छ भनेर लेखेको छ?
हजुर,
अभियसली छैन, तर गयो कि गएन है?
छैन त्यो त। हजुर, पक्कै जानुभयो।
हेर्नु, यो मानिसहरूले आफ्नो झुटो शिक्षालाई, आफ्नो कुरालाई प्रवर्धन गर्न, मलजल गर्नको निम्ति उनीहरूले यस्तो यस्तो तर्क ल्याउँछ कि उनीहरू आफै खाल्टो खनेर आफै पुरिने तर्क गर्छन् है। अब क्रिसमस मलाई थाहा छ, हामी सबैलाई थाहा छ कि क्रिसमस कहिले हो भनेर थाहा छैन।
हजुर
25 डिसेम्बरमा हो कि होइन कि, त्यो सरोकारको कुरा होइन। हामीलाई के सरोकार हो भने क्रिसमस चाहिँ प्रभु येशूको जन्मको अवसरमा हामी मनाउँछौँ। अनि क्रिसमस मनाउनु ल एक हिसाबले ल धार्मिक रूपमा नमनाउला, तर क्रिसमस त क्रिस्चियनहरूको कल्चर भइसकेको छ, क्रिसमस त क्रिस्चियनहरूको एउटा आदत भइसकेको छ।
हजुर
अनि नमनाउँदैमा, मनाउँदैमा, नमनाउँदैमा, यदि ल धार्मिक रूपमा मनाउँदैमा नमनाउँदै केही फरक पर्दैन भने एउटा संस्कृतिको रूपमा मनाउन सकिन्छ है। र मैले पहिला पनि तर्क गरेको थिएँ र तपाईँहरूले हेर्नुभयो होला भिडियोमा कि पुरानो नियममा पुरिम भन्ने चाड मोसाको व्यवस्थामा थिएन,
हजुर
तर यहुदीहरूले पुरिम चाड स्थापना गरे। तर परमेश्वरले कहिले पनि अगमवक्ता पठाउनु भएर यो पुरिम चाड चाहिँ गलत हो, मैले आज्ञा गरेको छैन, तिमीहरूले मनाउनु हुँदैन, तिमीहरूले यस्तो गर्नु पाप हो भनेर कहिले पनि भन्नु भएन है। किनभने उनीहरूले त्यो चाड निर्माण गरे। अब हामीले क्रिसमसलाई एउटा चाडको रूपमा निर्माण गर्दा के बिग्रियो, त्यसले के असर गर्छ? त्यसले त फाइदै गरिरहेको छ। क्रिसमसमा धेरैजना आउँछन् मानिसहरू, हैन, गैर क्रिस्चियनहरू आउँछन्, उहाँहरूले सुसमाचार सुन्छन्, प्रभु येशूको जन्म उत्सव मनाउँछन्। ए बाबा, प्रभु येशू क्रिस्ट कहिले जन्मेको कसैलाई थाहा छैन, तर एक दिन त छ नि प्रभु येशू क्रिस्ट जन्मिनु भएको, त्यो दिनलाई स्मरण गरेर मनाउँदा के बिग्रियो है? अब सोलेमान राईले कहाँबाट असेरा देवीको पूजा भनेर, तारालाई शैतान भनेर, स्यान्टा क्लसलाई शैतान, मूर्ति पूजा भनेर के के हो के के हो के है। अनि मैले भिडियोमा पनि भनेको थिएँ कि त्यो तारा, क्रिसमसको तारा उहाँले कहाँ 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 पढ्नुभयो, तर जहाँबाट पढ्नुपर्ने त्यहाँ पढ्नु भएन। याकुबबाट एउटा तारा आउनेछ भनेर अगमबानी हामीले पुरानो नियममा राम्रोसित पाउँछौँ, त्यो पढ्नु भएन।
हजुर।
क्रिसमसको तारालाई शैतान भन्नु एकदमै जघन्य अपराध हो, किनभने त्यो येशू क्रिस्टको प्रतीक हो। याकुबबाट एउटा तारा आउनेछ भनेर गन्तीमा एकदमै राम्रोसित भविष्यवाणी छ। र यसरी र मैले अर्को पनि भनेको थिएँ कि इजरायलको झन्डामा जुन तारा छ, जुन प्रतीक छ, तारा झन्डामा जुन तारा अङ्कित छ, त्यो तारा इजरायलको सार्वभौमिकता हो।
हजुर।
त्यो तारा उनीहरूको पहिचान हो, जसलाई डेभिड स्टार भन्छ। सोलेमान राईले त्यो तारालाई शैतान भन्नु इजरायल विरुद्ध अपराध गर्नु, त्यसको इन्टरनेसनल ल, इन्टरनेसनल अदालतमा त्यसको मुद्दा लाग्न सक्छ है। त्यसरी अर्काको देशको सार्वभौमिकतामाथि प्रहार गर्नु एकदमै जघन्य अपराध हो। त्यही भएर क्रिसमसलाई हामी धार्मिक रूपमा दृष्टिकोणले नहेरे तापनि यसलाई सामाजिक पर्वको रूपमा एकदमै मनाउन सक्छौँ। र यो गर्दा मेरो विचारमा परमेश्वरले हामीलाई दोषी ठहर्याउने, यो किन मनाइस्, मैले आज्ञा गरेको छैन, त्यो पक्कै पनि भन्नु, किनभने हामीले उहाँकै महिमाको लागि गरेका हो। यसमा कुनै विकृति ल्याउने कुरा, विसङ्गति ल्याउने कुरा हामीले गरेका छैनौँ। किनभने धेरैवटा कुराहरू छन् जुन हामीले बनाएको, जुन बाइबलमा छैन, हो कि होइन? धेरैवटा कुरा छन् नि मण्डलीमा, केही सबै कुरा के मण्डलीमा भएको सबै कुरा बाइबलमा छ त?
हजुर, एकदम।
अवश्य पनि छैन क्या।
छैन।
कति कुरा मण्डलीले त्यसलाई परम्परा स्वरूप बनाए र त्यसलाई अहिलेसम्म हामी पालन गरिरहेका छौँ, अहिलेसम्म त्यसलाई हामीले अभ्यास गरिरहेका छौँ र त्यसमा कुनै पनि वाद विवाद छैन। उदाहरणको लागि जयमसीकै कुरा गरौँ न, बाइबलमा कहीँ जयमसी गर्नुपर्छ भनेर लेखेको छ त?
हजुर। छैन।
छैन। तर हामी जयमसीलाई राम्रो संस्कारको रूपमा लिन्छौँ। अब धार्मिक संस्कारको रूपमा नलिए पनि यसलाई त सामाजिक राम्रो कुरा हो, किनभने सबै असल कुरा नै परमेश्वरबाट आउँछ।
हजुर।
त्यही भएर अब ल जयमसी बाइबलमा लेखेको छैन, अब जयमसी नगरौँ भनेर मिल्छ? अब उहाँले नि जयमसी गर्नुहुन्छ कि हुन्न, हो कि होइन?
मिल्दैन।
हो, यी झिनामसिना कुराहरू, यी बच्चाको जस्तो तर्क गर्नु एकदमै एकदमै मेरो विचारमा उहाँहरूलाई सुहाउँदैन। शिक्षक जस्तो मान्छेले यस्तो तर्क गर्नु सुहाउँदैन। त्यही भएर क्रिसमस मनाउनु पर्छ। हामी साँच्चै क्रिसमसको नजिक छौँ, क्रिसमस मनाउनु पर्छ।
हजुर, एकदम।
परमेश्वर अदृश्य परमेश्वर दृश्य हुनुभएको, अविनाशी परमेश्वर नाशवान हुन आउनुभएको र उहाँ स्वर्गले पनि अटाउन नसक्ने परमेश्वर मरियमको गर्भमा आएर जन्मिनु भएको, त्यो साँच्चै नै हाम्रो निम्ति महिमाको कुरा हो। ईश्वरको पुत्र यस संसारमा धरतीमा मानव जातिको उद्धारको लागि, मानव जातिको शान्तिको लागि, मिलापको लागि आउनुभएको उत्सव मनाउनु त एकदमै राम्रो हो। र त्यो दिनमा त अझ हामीले यो सुसमाचार सुनाउने एउटा सुवर्ण परमेश्वरले दिनुभएको मौका हो। त्यही भएर यो मौकाको मेरो विचारमा सदुपयोग गर्नुपर्छ। पावल आफैले भन्छ, म यहुदीको लागि यहुदी, ग्रिकको लागि ग्रिक भए। यो क्रिसमसलाई त्यसरी नै प्रयोग गरौँ न, के भोज मात्र खाने रमाउने मात्र होइन नि। क्रिसमसमा त मेरो जहिले पनि योजना हुन्छ कि धेरै साथीहरूलाई बोलाउने, गैर विश्वासी साथीहरूलाई, र त्यति बेला सुसमाचार सुनाउने, र धेरैजनाले सुनेका पनि छन् र मेरो विचारमा धेरैजना क्रिसमसमा कन्भर्ट पनि, विश्वासी पनि भएका छन्। यो चौतर्फी रूपमा, सर्वाङ्गिक रूपमा यसले राम्रो परिणाम नै ल्याउँछ है। त्यही भएर यो कुनै एङ्गलबाट यो अबाइबलीय छैन।
हजुर।
बाइबलमा गर पनि भनेर लेखेको छैन, नगर पनि भनेर लेखेको छैन।
एकदम।
त्यही भएर यो कुरालाई एकदमै राम्रोसित बुझ्नु पर्दछ।